महानगरीय अपराध महाशाखाको टोलीले काठमाडौँको शङ्खमूल र ललितपुरको युएन पार्कको बीचमा रहेको पुल नजिक लामामाथि सोमबार दिउँसो गोली प्रहार गरेको थियो। ज्यान मार्ने उद्योग र सार्वजनिक अपराध मुद्दामा प्रहरीको खोजी सूचीमा रहेका लामालाई नियन्त्रणमा लिन खोज्दा आक्रमणको प्रयास गरेपछि उनीमाथि गोली चलाइएको प्रहरीले जनाएको छ। खुट्टामा गोली लागेर घाइते भएका लामाको वीर अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले लामाको साथबाट एक पेस्तोल र 2 राउन्ड गोली बरामद गरेको छ। उनले ललितपुरको सातदोबाटो लगायत क्षेत्रमा व्यवसायीलाई धम्काएर अवैध रकम वसुली गर्ने गरेको उजुरी आएपछि प्रहरीले निगरानी बढाएको थियो। काभ्रे जिल्लाका स्थायी बासिन्दा लामा काभ्रेकै गुण्डा नाइके दावा लामाको सङ्गतले गुण्डागर्दीमा प्रवेश गरेका उनीबारे जानकारहरूले बताएका छन्। सुरुमा काठमाडौँको त्रिपुरेश्वरमा बस्ने अशोकले दरबारमार्ग, ठमेल, ललितपुर लगायतका क्षेत्रमा रहेका डान्स बारमा जबरजस्ती हप्ता असुल्ने काम गर्थे। पछि दावाकै सहयोगमा उनी ललितपुरलाई आधार बनाएर गुण्डागर्दीमा जमेका थिए। त्यसपछि उनी विभिन्न व्यापारीलाई चर्को ब्याजमा ऋण दिने धन्दा अर्थात् मिटर ब्याजमा पनि सक्रिय रहेको प्रहरीको दावी छ। उनले निर्माण क्षेत्रमा साना ठुला ठेक्कापट्टा पनि गर्ने गरेका थिए।